भगवान कृष्णले गीतामा भन्नुभएको छ, पाप काठ समान हो, ज्ञान अग्नि समान हो। काठ धेरै छ र अग्नि थोरै भए तापनि सबै काठहरूलाई भस्म गरिदिन्छ। उस्तै अलिकति उत्तम विचार भए तापनि त्यसले धेरै दिनका नराम्रा विचारहरूलाई नाश गरिदिन्छ। नमस्कार, म सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका झैँ आज पनि म हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी कथावस्तु लिएर उपस्थित भइसकेकी छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म अब आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। आजको विषयवस्तु रहेको छ कथा, कथाको शीर्षक रहेको छ जीवनको मूल्य। ल अब हामी सबैजना मिलेर कथा सुनौँ है त। भर्खरै दिएको जाँचमा असफल भएर निराश भइसकेका आफ्ना झन्डै 200 जना विद्यार्थी अगाडि एक प्रोफेसर उभिएर भन्छन्। उनले आफ्नो खल्तीबाट 1000 रुपियाँको नोट झिक्छन् र देखाउँदै भन्छन्, भाइ बहिनीहरू हो, यो नोट कसले लिन चाहन्छौ? हात उठाउ त। कक्षाका झन्डै सबैजना विद्यार्थीहरूले आफूले लिने आफूले लिने भन्दै हात उठाउँछन्। त्यसपछि पख है एकछिन भन्दै ती प्रोफेसरले उक्त 1000 रुपियाँको नोटलाई एक हातले कच्याकुचुक पारेर झन्डै डल्लो जस्तै बनाउँछन् र त्यसलाई फुकाएर विद्यार्थीतिर देखाउँदै भन्छन्, भाइ बहिनीहरू हो, अब नोट चाहिँ कसले लिन चाहन्छौ? हात उठाउ त। प्रोफेसरको कुराले विद्यार्थीहरू केही अलमलमा पर्छन्। त्यही बीचमा प्रोफेसरले मुस्कुराउँदै भन्छन्, मैले यो नोटलाई कुल्चे पनि थिचे पनि, यो नोटको स्वरूप परिवर्तन भए पनि तिमीहरूले यसलाई लिन चाहन्छौ, किनकि यो नोटले आफ्नो मूल्य अर्थात् भ्यालु गुमाएको छैन। यो अघि पनि 1000 नै थियो, अहिले पनि 1000 नै छ। त्यस्तै भाइ बहिनीहरू, हाम्रो जीवनमा पनि हामीहरूले गरेका कतिपय गलत निर्णयहरूले हामी लड्छौँ, असफल हुन्छौँ, निराश हुन्छौँ, तर हामीले आफ्नो मूल्य कहिल्यै पनि बिर्सनु हुँदैन। आफूले सपना देख्न छोड्नु हुँदैन। तिमीहरू सानोतिनो हन्डर ठक्कर खाँदैमा लौ म त बर्बादै भएँ, म सकिएँ, कामै नलाग्ने भएँ भन्ने ठान्छौ। तर याद राख, ठक्कर खाए टुट्ने त ढुङ्गा मात्रै हो, मान्छे त त्यही ठक्करले मजबुत बन्दै जान्छ, बलियो बन्दै जान्छ। जब हामीमा दुःख आपतहरू आइपर्छन्, त्यसलाई सामना गर्न सकियो भनेदेखि अनि हामी अगाडि बढ्न सकिन्छ, हाम्रो जीवन मजबुत बन्दै जान्छ। जसरी नदी, बर्खायामको नदी बहँदाखेरि आफ्नो अगाडि आएका भेलहरूलाई, आफ्नो अगाडि आएका चिजहरूलाई उनले बगाउँदै लैजान्छन्, दायाँ बायाँ काट्दै फराकिलो बनाउँदै आफ्नो बाटो अगाडि बढ्दै जान्छन्। त्यस्तै गरी हामीले पनि हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि तिनीहरूसँग लड्दै पढ्दै सामना गर्न सकियो भने हाम्रो जीवन बलियो हुन्छ, हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण एक दुईचोटि असफलता हुँदैमा, एक दुईचोटि गल्ती गर्दैमा हामी निराश भएर बस्नु हुँदैन। थाहा छ नि, तिमीहरूले सुनेका पनि छौ नि, असफलता नै सफलताको चिन्ह हो। त्यसकारणले हामीलाई एक दुईचोटि असफल हुँदैमा त्यसले अगाडि बढ्ने अझै प्रेरणा दिन्छ, प्रेरणा मिल्छ। मिलन, बिछोड, हाँसो, आँसु, सफलता, असफलताहरू त हाम्रा जीवनका भोगाई मात्र हुन्। त्योभन्दा ठुलो त जीवन हो, हाम्रो जीवन। आफ्नो जीवन रहेसम्म बाँकी कुरा त तिमीहरूले आफ्नो जीवनमा फेरि जोड्न सक्छौ, होइन त? सबैभन्दा उत्तम कर्म हो कि आफ्नो जीवनको मूल्य बुझ्न सक्नु र यसलाई कुनै पनि हालतमा व्यर्थ खेर फाल्नु हुँदैन अथवा खेर नफाल्नु। कहिलेकाहीँ हाम्रो अगाडि यस्ता चुनौतीहरू आइदिन्छन् जसको अगाडि हामी निरीह बन्छौँ, कमजोर बन्छौँ। तैपनि जीवनमा कहिल्यै हरेस खानु हुँदैन। तिमीहरूले सुनेका छौ नि, जिन्दगीमा सबै कुरा खानु तर हरेस कहिल्यै नखानु। आफ्नो कर्तव्य बिर्सनु हुँदैन। जसरी यो नोट नयाँ हुँदा पनि यसको मूल्य 1000 नै थियो र अहिले पुरानो हुँदा पनि 1000 नै छ। त्यस्तै तिमी एक दुईचोटि असफल हुँदैमा वा भनौँ गल्ती गर्दैमा आफ्नो मूल्य नघटाऊ। भइगयो, म असक्षम रहेछु, मैले गर्न सक्दिनँ, म गर्न नसक्ने रहेछु भनेर प्रयास गर्न कहिल्यै नछोड। तिमी पहिले जस्तो थियौ, तिमीसँग पहिले जुन जोस, जाँगर, उत्साह थियो, त्यसलाई रत्तिभर पनि कम हुन नदेऊ। सरको यस्तो कुराहरूले सबै विद्यार्थीहरू उत्साहित हुन्छन्, खुसी हुन्छन्, छक्क पर्छन्, दङ्ग पर्छन्। आदरणीय महानुभावहरू, हामी जो कोही पनि काम गर्दै जाँदा एकैचोटि सबै काम सफल हुन्छ नै भन्नु छैन। काम गर्दै जाँदा ढिलो चाँडो सफल भइन्छ। केवल यति हो कि हामीमा धीरता भन्ने हुनुपर्छ। यसमा महत्त्वपूर्ण कुरा यो हो कि कुनै पनि काम निरन्तरता, दृढता र धीरता हुनुपर्दछ अथवा कुनै पनि काम गर्नमा यी तीनटा कुराहरूले महत्त्वपूर्ण रोल खेल्दछ। निरन्तरता, जुन काममा हामी गरिरहेका छौँ, जुन उद्देश्यमा पुग्नको लागि जुन काम हामी गरिरहन्छौँ, त्यसलाई हामीले बिचमा रोक्नु हुँदैन, निरन्तर त्यसलाई गरिराख्नु पर्दछ उद्देश्यमा पुग्नको लागि। त्यस्तै त्यो कामको लागि विश्वास हुनुपर्दछ, दृढता, आत्मविश्वास पनि हुनुपर्दछ। मैले यो काम गर्न सक्छु, यो काम सफल हुन्छ भनेर दृढता पनि हामीमा हुनुपर्दछ। त्यस्तै अर्को रहेको छ धीरता। काम गर्दै जाँदा छिट्टै काम हुन्छ भन्नु छैन, कहिलेकाहीँ ढिलो पनि हुन सक्दछ। त्यस कारणले हामीले निरन्तरता काम गर्दै जाने हो, निरन्तर अगाडि बढ्दै जाने हो र काम गर्दाखेरि विश्वासका साथ गर्नुपर्दछ, अवश्य सफल भइन्छ। हामीमा धैर्य गर्ने बानी हुनुपर्दछ। त्यस कारणले हाम्रो जीवनमा यी तीनटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। यिनीहरू हाम्रो जीवनको अमूल्य खुराक पनि हो र चाबी पनि हो। त्यसकारण आदरणीय महानुभावहरू, हामीले कथाबाट के शिक्षा पायौँ त भन्दा, पढ्दै गर्दा वा काम गर्दै जाँदा सबैजना सबै काम एकैचोटि सफल भएन भन्दैमा हामीले हाम्रो यो अमूल्य जीवनलाई त्यत्तिकै खेर फाल्नु हुँदैन, निराश र व्यर्थको जीवन जिउनु हुँदैन। जो घोडा चढ्छ ऊ लड्छ। असफलता नै सफलताको चाबी हो। यो अमूल्य जीवन फेरि पनि हामीले पाउन सकिँदैन, यसलाई मूल्यवान बनाउनु पर्दछ। आदरणीय महानुभावहरू, यहाँहरूलाई यो कथा कस्तो लाग्यो? यो विषयवस्तु, यो प्रस्तुति सान्दर्भिक लागेमा यस्तै यस्तै विषयवस्तुहरू यहाँहरूको माझमा ल्याउने जमर्को गर्नेछु। यतिन्जेलसम्मको लागि यो भिडियोलाई सुनेर हेरेर साथ दिनुभएकोमा यहाँहरूको महत्त्वपूर्ण समयको कदर गर्दै लाइक, कमेन्ट र सब्सक्राइबको आशामा रहँदै बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।